छङछाङको?
छङछाङको छोरा खुवाहाङ, खुवाहाङको छोरा दुतिहाङ, दुतिहाङको छोरा तोदिप्पु, तोदिप्पुको छोरा वाप्रू, वाप्रूको छोरा फेरि दितिमहाङ, दितिमहाङको छोरा हरेपु, हरेपुको छोराहरू तिन भाइ,
हजुर।
हजुर।
रत्कु जेठा, हदी माइला, रङ्कासु कान्छा।
हजुर। माइला, कान्छा।
ए हजुर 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 हजुर।
तपाईँहरू कान्छाको सन्तानहरू, तपाईँहरूको वंशको आधारले तपाईँहरूको एकदम पुर्खाको चाहिँ यो ठाउँ हो।
हजुर। यो
ए हजुर हजुर।
उसले यो ठाउँमा बसेर सिकार गरेर, अब सम्भवतः सिकार खेल्दै खेल्दै त्यो बेलामा त अब कहाँ सिकार पाइन्छ भनेर अहिले जस्तो चाहिँ यो के राउटीहरू हिँड्छ नि, त्यस्तै
हजुर
हजुर।
त हो।
हजुर।
हजुर हजुर
त्यो बेलामा चाहिँ फिरन्ते घुमन्ते हुँदै आउँदाखेरि यो ठाउँमा बसेर बसेर सिकार मारेर यहीँ पोली खान्थे, पकाइ खान्थे होइन।
फिरन्ते घुमन्ते।
हजुर हजुर।
अनि यहाँ बस्दाखेरि नै अब उसले एकजना तोदिप्पो, अनि उसले चाहिँ नि म चाहिँ मेरो नाउँसँग मिल्ने मात्रै बिहा गर्छु पनि भनेको थियो अरे कि उसले।
ए हजुर हजुर
ठ्याक्कै चाहिँ नि यहाँ बसेर चाहिँ नि बेलुका चाहिँ नि अब सिकार खेलेर आएर अब यहाँ चाहिँ उसले अब सिकार फोरफार गर्ने बेलामा चाहिँ तलबाट चाहिँ नि तोदिप्मा भनेर लुप्पोहरू बसेर चाहिँ तल चाहिँ
हजुर।
हजुर हजुर हजुर
भनेर चाहिँ नि त्यहाँ बसेको बेला, यसै कराएको बेला, बेलुका बोलाएको बेला, छोरीलाई बोलाएको बेला यहाँबाट सुनेर लु मेरो नाउँ मिल्ने को रहेछ, म त खोज्न जानु पर्ने भनेर बिहान उज्यालो भएपछि
हजुर
ए
तल चाहिँ गएको थियो अरे। गएपछि चाहिँ त्यहाँ चाहिँ भेट्यो होइन।
भनेपछि तोदिप्मा चाहिँ लुप्पोको चाहिँ छोरी हो।
दिदीबेला छोरी हो त्यो चाहिँ, छोरी हो त्यो, चेली हो है, छोरी हो।
अब हजुर, यहाँ चाहिँ लगभग 50 जना जति बस्न ओर्न सबै मिल्ने ओढार छ होइन सर?
हजुर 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 ओढार छ।
ठुलो ओढार छ यहाँ। अब चाहिँ हाम्रो लुप्पो दुमीको चाहिँ चेलीहरूको चाहिँ चेली अथवा ज्वाइँहरूको चाहिँ बस्ने पुर्ख्यौली थलो, यसलाई चाहिँ
हजुर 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 ज्वाइँको चाहिँ यो बस्ने थलो हो यो चाहिँ। हजुर, यसको नाउँ चाहिँ बोप्ले ओढार भनेर भने, तर वास्तवमा चाहिँ तोदिप्पो ओढार हो यो चाहिँ। हजुर हजुर, तोदिप्पो, किन
तोदिप्पु ओढार।
तोदिप्पो ओढार भन्दा राम्ररी।
तोदिप्पो ओढार।
अनि उहाँ उयो भन्दै हुनुहुन्थ्यो नि तल नाम मिल्नेसँग बिहे गर्नुभयो तोदिपमा मतिमासँग
हजुर हजुर, तोदिप्मासँग चाहिँ बिहा भएको,
अब यहाँ उसको छोराको नाम तोदिप्पु, तल लुप्पोको छोरीको नाम तोदिप्मा भएपछि मेल खाएर उसले चाहिँ
तोदिप्मा। हजुर हजुर, बिहा गरेको।
बिहे गर्ने।
बिहे गरेर कसले बोलायो मलाई भन्ने आयो।
हजुर हजुर, यहाँबाट तोदिप्पो बसिरहेको थियो, बेलुका सिकार मारेर आएर अनि बेलुका चाहिँ तल चाहिँ बोलायो, ए तोदिप्मा भनेर बोलायो।
हजुर हजुर।
अनि यहाँबाट सुन, उसले सुनेपछि चाहिँ
हजुर हजुर
हजुर।
को रहेछ त मेरो नाम मिल्नेसँग भनेर चाहिँ ऊ तल खोज्नु झरेको चाहिँ बिहान सोधै खोजी गर्दाखेरि चाहिँ ठ्याक्कै दिदीबेलको घरमा, लुप्पोको घरमा, दिदीबेल लुप्पो हो।
हजुर हजुर।
अनि दिदीबेलको चाहिँ अनि छोरी हो या बहिनी हो होइन, अनि उनलाई चाहिँ त्यो चिनजान भयो। चिनाएपछि उनीहरूको बिचमा चाहिँ अब मन परायो भनौँ न, तोदिप्पुले मन परायो, मन पराएपछि बिहा गर्ने भयो।
चिनजान भयो। हजुर, मन परायो।
बिहा गर्नु भनेर प्रस्ताव गर्दाखेरि चाहिँ मेरो शत्रुलाई चाहिँ, मेरो खुवा मिच्ने शत्रुलाई चाहिँ मारिदिन्छु भने मात्रै म चाहिँ मेरो
हजुर हजुर
छोरी दिन्छु
छोरी दिन्छु भनेर। को छ त तिम्रो चाहिँ त्यस्तो शत्रु भन्यो भने कि दाम्चो र रातुङ भनेर भन्नुहुन्छ।
शत्रु।
मुख्य चाहिँ दाम्चो हो, रातुङलाई चाहिँ चाम्पाङ्गेहरूले मारेको अघि मैले भने होइन।
हजुर
ए हजुर,
अनि दाम्चोले चाहिँ सबै यो ठाउँ चाहिँ नि यो
हजुर।
ओगटेको रहेछ,
दिउबेलको लुप्पोहरूको यो जग्गा रहेछ सबै, त्यो मिचेर चाहिँ के बसेको दाम्चोले हडपेको त्यो चाहिँ पारिपट्टिको है, दाम्चो चाहिँ
हडपेको।
दाम्चो चाहिँ पारिपट्टिको।
पारि तापखोला पारिपट्टिको।
ए
अनि चाहिँ उहाँ दामथलासम्म पुगेको कि त्यो दामथला भनेको मैले भने नि, दाम्चोले त्यो ठाउँमा चाहिँ नि गोठ राखेको थियो अरे, दाम्चो थलाबाट दामथला भएको त।
हजुर हजुर। राखेर थल दाम भयो नाम भयो थल।
हजुर, त्यो भन्ने एउटा छ।
हजुर।
अर्को पनि छ, के भन्दा त्यता पनि नजाउँ। अब त्यसरी दाम्चोले चाहिँ एकदम अघि भने नि त त्यो चाहिँ नि कंस जस्तो रहेछ भनौँ न,
ए
राक्षस वर्गको।
राक्षस वर्गको रहेछ। मान्छेको छोराछोरी चाहिँ आफ्नो शत्रुको छोराछोरीहरू जसले उसका नराम्रो ठानेको छ त्यसको छोराछोरीहरू माथि चाहिँ नि फाल्दै, अनि त्यहाँबाट भाला यसरी चाहिँ नि होइन, यसरी यसो राख्यो, मान्छे फालो बच्चा भाला यसरी उनीहरू ठ्याक्कै गाडिने, त्यसको मुटु खान्थ्यो भनेर भन्छ कि, मासु खान्थ्यो अरे दाम्चोले भनेर उनीहरूकै पुर्खाले भनेको छन्।
है। हजुर हजुर हजुर। दाम्चोले।
अनि कति चाहिँ तरवारहरू चाहिँ यस्तो थाप्थ्यो अरे, अनि काँक्रा यसरी चिरिन्छ नि, त्यसरी चाहिँ चिरेर झर्ने, हो त्यस्तो हुन्छ अरे।
ए हजुर। है।
हो त्यस्तो मान्छेले चाहिँ खुङ्खार मान्छेलाई चाहिँ त्यो दिपुले चाहिँ मारेको रहेछ।
हाम्रो चुचु भन्ने
हजुर हजुर हजुर, त्यो दिपुले मारेको।
हजुर
फेरि हाम्रो मौलीधन उहाँले चाहिँ तोदिप्पो होइन हरेपुले मारेको पो त भनेर उहाँले चाहिँ भन्नुभयो।
हजुर।
अब त्यो पनि अब विवादास्पद छ कुरो चाहिँ, तर धेरैमा चाहिँ तोदिप्पुले मारेको भन्ने छ।
तोदिप्पुले।
यो तोदिप्पुको चाहिँ दुई भाइ सन्तानहरू चाहिँ त्यो पारिपट्टि गएको भन्नु होइन सर? उतो पारी।
गएको होइन, पारिपट्टिकै हो त्यो चाहिँ दाम्चो र रातुङ चाहिँ
ए ए ए
ए पारिपट्टि यतापट्टिको टच भएन।
चिप्स
ए ए
भएन, पारिपट्टि बस्थे उनीहरू।
हजुर।
दाम्चो रातुङ जेठा, दाम्चो एउटा,
नेपाल र पाकिस्तान जस्तो, इन्डिया र पाकिस्तान जस्तो।
हजुर।
चिप्सो एउटा, तिन भाइ हुन् उनीहरू।
ए ए ए।
दाम्चो सम्भवतः माइला भनौँ न।
हजुर।
होइन
अब कान्छा भाइले त्यति साह्रो उनीहरूले मन नपराउनुको कारण सायद चाहिँ उनीहरूको के अरे दाम्चो रातुङहरूको बाउले दुईवटा बिहा गरेको हुनुपर्छ कि, त्यसो भएर त कान्छो भाइलाई मन पराएन
ए।
हो।
होइन। अब त्यसो भएको हुनाले मार्न खोजेको महावीरको कथा चाहिँ त्यहाँ चाहिँ अब जोडिन्छ।
ए।
अनि त्यहाँबाट मारेर मात्रै उहाँको चेली दिनुभयो।
हजुर, चेली दिएर बकैदा बिहा गरे यहाँ, बकैदा त्यहाँ बिहा भयो पछाडिबाट।
हजुर हजुर
अब फेरि तोदिपुले सिकार खेल्दै गयो, यही डाँडामा चाहिँ सिकार मारेछ।
हजुर।
हजुर
अनि कसैले चाहिँ पर चाङदेल खानीमा मारो भन्छन्, कसैले यही चाहिँ हरौल डाँडामा मारेको भन्छन्।
हजुर माऱ्यो।
त्यो जहाँ भए पनि उसले सिकार मार्यो। मारेर त्यतिखेर पानीको पौल चाहिँ बरमे धारामा रहेछ फेरि।
ए हजुर
अनि बरमे धारामा झारेर अनि सबै चाहिँ त्यो उसको पोलपाल सबै चाहिँ गरेछ। त्यतिखेर माग्न जानलाई फिला लाने चलन अब त्यो बेला चाहिँ चलन भएको रहेछ कि।
हजुर।
हजुर
अनि पोलपाल गरेर सबै चाहिँ आन्द्राभुँडी फालेर चाहिँ अनि टक्कै यो आधी नै चाहिँ सुँगुरको ढाडे भन्छ नि,
हजुर।
ढाडे। हजुर
ढाडे लिएर चाहिँ त्यहाँ चाहिँ माग्न गएको अरे है। त्यो चाहिँ त्यो टाइमबाट चाहिँ छोरीचेली माग्दाखेरि चाहिँ
ए।
हजुर
सुँगुरको ढाडे फिलाहरू चलाउने चलन चाहिँ बिहामा त्यसरी आएको अरे भन्ने यो प्रचलन छ।
हजुर
ए।
अनि यसरी चाहिँ नि मागेर बिहा भयो। बिहा भएपछि चाहिँ अब यो तोदिपुले चाहिँ तोदिप्मालाई लिएर चाहिँ गयो उता मयु डाँडा पारी गयो।
हजुर।
अब कता गयो होइन। अनि उसको घरमा जाँदाखेरि त्यो बेलामा चाहिँ घरमा बुहारीले सासूलाई यसो खुट्टा पनि मालिस गरिदिनु पर्ने, तेल लगाइदिनु पर्ने, अनि बत्ती बाल्नुपर्ने अरे बेलुका बेलुका। अनि बत्ती बालेर सबैले चाहिँ ढोक गर्नुपर्ने अरे सासू ससुराहरूलाई, त्यस्तो चलन थियो अरे तोदिपुको घरमा।
हजुर हजुर
अनि त्यहाँबाट तोदिप्माहरू बसे। अनि पछिबाट तोदिप्मालाई त्यो चलन अलि मन पनि परेन छ। अनि माइत आफ्नो घरमा धेरै बसिसकेपछि माइत आउनु मन लागेछ। अनि त्यहाँबाट तोदिपुले लिएर आएछ, तोदिप्मालाई लिएर अब यहीँ नै बसे।
हजुर।
अनि कति दिन बसे, त्यहाँबाट तोदिपुले जाउँ अब तिम्रो माइतमा अब बसियो, ससुराली बसियो, धेरै बस्न हुँदैन अब के के भने होइन।
हजुर।
अनि जाउँ भनेर भने अरे तोदिप्मालाई। तोदिप्माले होइन म अलिक दिन आउँछु, लिन आऊ, तिमी चाहिँ जाऊ, म अलिक दिन यतै बस्छु, आऊ है लिनु भनेर तोदिपुलाई पठाएछन् यहाँबाट सिम्पानीबाट।
हजुर। हजुर।
हजुर
अनि तोदिपु गएको उहाँ आफ्नो गाउँ नै पुगेनछ। गाउँ नपुगेपछि अब उता पनि अब उता छोरो आएको उता आउँदैन, यताबाट पनि ज्वाइँ गएको ज्वाइँ फर्केर आउँदैन। अनि त्यहाँबाट त्यतिकै त्यतिकै भयो। अब यतापट्टि तोदिप्मा चाहिँ गर्भवती रहेछ। गर्भवती भएर अब आज आउँछ भोलि आउँछ ज्वाइँ, अब बच्चै जन्मियो यहीँ नै होइन,
हजुर।
जानु।
बच्चै यहाँ जन्मियो। तैपनि।